Power, glory, glory. कतिजना आज त्यो शक्ति लिएर जान चाहनुहुन्छ?
Yes, amen.
हालेलुया।
Hallelujah.
तपाईँले यो शक्ति लिएर गएर आफ्नो घरमा, आफ्नो मण्डलीमा, आफ्नो ठाउँमा गएर दुष्ट आत्मा निकाल्ने हो। तपाईँले गएर आगो आगो भन्दा बित्तिकै सबै भाग्छ। आमेन, आमेन, आमेन। हालेलुया।
Hallelujah.
सुन्नुहोस्, परमेश्वरको शक्ति हो। सबले भन्नुहोस्, परमेश्वरको शक्ति।
परमेश्वरको शक्ति।
मैले भन्थेँ परमेश्वरको शक्ति यस्तै होला। अन्त्यको दिनमा चाहिँ जस्तो मैले जोसुवालाई भने फू गरेर इम्पार्ट गरेर, जसलाई के भन्छ नेपालीमा प्रार्थना गरेर शक्ति सार्ने, ट्रान्सफर गर्ने। तर अन्तिम दिनको शक्ति त अर्कै रहेछ, बहुत अर्कै डिफरेन्स। चर्चमा भइरहेको जस्तो होइन, मण्डलीमा भएको जस्तो होइन। जब परमेश्वरको शक्ति आउँछ वा देखिन्छ, बाइबलमा केही उदाहरणहरू छ परमेश्वरको शक्ति कसरी आउँछ। जब परमेश्वरको शक्ति आउँछ केही सिमिलर कुराहरू, उस्तै उस्तै कुराहरू चाहिँ म्याच हुन्छ। परमेश्वर कहिले पनि आफ्नो प्याटर्न छोड्नुहुन्न, परमेश्वरले लथालिङ्ग काम गर्नुहुन्न। हालेलुया।
हालेलुया।
उहाँले आफ्नो आफ्नो तौर तरिकाले आफ्नो जुन प्रकारको कुराहरूलाई उहाँले पहिला चाहिँ केही कुराहरू रिलिज गर्नुभएको हुन्छ, केही कुरा उहाँले मेनिफेस्ट गर्नुभएको हुन्छ, केही कुरा चाहिँ उहाँले पहिला नै बताइसक्नु भएको हुन्छ। त्यसमा चाहिँ बढाउँदै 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 सबले भन्नुहोस्, परमेश्वरको राज्य रायको दानो जत्रोबाट
परमेश्वरको राज्य रायको दाना जत्रोबाट सुरु हुन्छ।
सुरु हुन्छ, सानो। हालेलुया। अनि त्यो बढ्दै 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 थप्दै थप्दै गएर उहाँले महिमामा बढाउनुहुन्छ।
हालेलुया।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
जस्तै प्रस्थानको पुस्तकमा सबले एकचोटि बाइबल खोलौँ, किनभने बाइबल वचन छैन भने शैतानले अट्याक गर्छ। वचन सुनौ, वचनद्वारा त्यो बाँधिन्छ। ल हेर्नुहोस्, वचनबाट शान्त भइसक्यो वचन सुन्ने बेलामा। आमेन। जब परमेश्वर सिनै पर्वतमा तल ओर्लनु भयो, ठुलो शक्ति र महिमा त्यहाँ देखा पर्यो। प्रस्थानको 19:16-18 पढिदिनुहोस् जसो छिट्टो, नभए कसैले पाउनुहुन्छ, पास्टर नरेश तयार हुनुहोस्, जसले पाउनुहुन्छ छिट्टो छिट्टो। प्रस्थान
19:16 देखि।
19:16-18।
तेस्रो दिन जब बिहान भयो तब पर्वतमा गड्याङ गुडुङ भयो,
हजुर, गडाङ गुडुङ, सबले भन्नुहोस् गडाङ गुडुङ।
गड्याङ गुडुङ भयो र बिजुली चम्क्यो
अनि बिजुली चम्क्यो, सबले भन्नुहोस् बिजुली चम्क्यो,
र बाक्लो बादल पर्वतमा उठ्यो।
बाक्लो बादल पर्वतमा उठ्यो। आमेन। भनौँ भनौँ, तपाईँले शैतानलाई हराउँदै हुनुहुन्छ। सबले भने बिजुली के भन्छ भन्नुहोस् त,
सुरुमा पर्वतमा गड्याङ गुडुङ भयो, बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो
गडाङ गुडुङ भयो, बिजुली चम्क्यो, बाक्लो बादल पर्वतमा उठ्यो,
र तुरैको अति चर्को आवाज सुनियो।
अति चर्को, सबले भन्नुहोस् अति चर्को आवाज, आवाज।
अति चर्को आवाज।
त्यहाँ एउटा कुरा ख्याल गर्नुहोस्, इङ्ग्लिस बाइबलमा त्यहाँ आवाज भनेको छैन, तुरै चाहिँ बोल्यो भनेको छ।
हालेलुया।
इङ्ग्लिस बाइबलमा स्पिक्स भनेको छ, नेपालीमा ध्वनि भनेको है, बजेको। जस्तै यो किबोर्डको के हो, यो बोल्छ, बोल्दैन, यसको चाहिँ के आउँछ? साउन्ड। के आउँछ? साउन्ड आउँछ, यसको चाहिँ ध्वनि आउँछ। तर तुरै चाहिँ इङ्ग्लिस बाइबलमा तपाईँले हेर्नुभयो र ट्रान्सलेसनमा हेऱ्यो भने तुरै चाहिँ बोल्यो भनेको छ। सबले भन्नुहोस् तुरै।
तुरै।
तुरै कस्तो बज्छ मलाई थाहा छैन, कसरी बज्छ, के धौ गर्छ, कसरी मलाई थाहा छैन है, मैले कहिले कहिले बस फुकेको चाहिँ थाहा छैन, तर मलाई लाग्छ तुरै चाहिँ जो चाहिँ आर्मीहरूमा हुनेलाई थाहा हुन्छ। तुरै चाहिँ बोल्यो त्यहाँनिर, जस्तै कुरा गर्यो, जस्तै मैले भने जय मसीह, पास्टर नरेश जय मसीह, बोल्नुहोस् न जय मसीह, यसरी बोल्यो, ध्वनि होइन। यो अचम्मको कुरा हो, यो रहस्य छ। आमेन। सबले भन्नु शक्ति र महिमा, शक्ति र महिमा। अझ एकचोटि पढिदिनु सर।
तेस्रो दिन जब बिहान भयो तब पर्वतमा गड्याङगुडुङ भयो र बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरैको अति चर्को आवाज सुनियो।
हजुर, बिजुली चम्क्यो, हजुर,
छाउनीमा भएका सबैजना थरथर कामे।
अर्को कुरा के थप्यो? कामे। परमेश्वरको राज्य आउँदा चर्चमा काम्ने ढल्ने भएको छैन नि त्यहाँ। मलाई लाग्छ त्यहाँ चाहिँ धर्मकर्म भएको छ। हालेलुया। म अझै देखाउँछु, परमेश्वरको शक्ति आउँदा सबै कुरा काम्छ, ढक्छ। आमेन।
हालेलुया।
यो भइरहेको कुराले तपाईँलाई कतिजनालाई अशान्ति भयो होला, यो त नर्मल हो। अलि हामीलाई ठाउँ चाहिँ सानो भएको हो, त्यति मात्रै हो। हालेलुया। यस्तो त कति हुन्छ कति। अहिले मैले सबलाई यहाँनिर फु गर्नुपर्छ, सायद तपाईँ नै होला फेरि।
के थाहा होइन? होइन, त्यस्तो येशूको रगत भन्दा सबले।
येशूको
हालेलुया। दुष्ट आत्माले मात्रै होइन, अभिषेकले मात्रै। जस्तै उसलाई दुष्ट आत्मा छैन, हातमाथि गरेर नानु, हाम्रो टिमहरू हातमाथि, उसलाई दुष्ट आत्मा छैन, तर पनि मैले जस्तै उसलाई हेर्दैछु, उसलाई बिस्तारै शक्ति महसुस हुँदैछ। In the mighty name of Jesus. हातमाथि गर, हातमाथि गर। हो, पछाडि हानिरहेको छ, हातमाथि गर्नुहोस्। हो, पछाडि पछाडि। यस, मलाई हेर्नुहोस्, मलाई, सबले मलाई हेर्दै गर्दा तपाईँलाई करेन्ट आइरहेको हुन्छ। Thank you Lord Jesus, thank you Lord Jesus, thank you Lord Jesus. जाऊ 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 जाऊ। शक्ति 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 शक्ति। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। सामर्थ्य सामर्थ्य सामर्थ्य। यो नानी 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 हातमाथि गर। यस, सामर्थ्य सामर्थ्य सामर्थ्य। हालेलुया, हालेलुया।
हालेलुया।
यस, आज यो शक्ति लिएर जाने तपाईँहरूले। आमेन।
Yes, amen.
काम्ने, सबले भन्नुहोस् त, काम्ने।
Come.
तिम्रो चर्चमा त काम छ अरे हामीलाई, तिम्रो चर्चमा किन कामेको त्यस्तो काम छ? अझै देखाइदिउँ वचन, अझै देखाइदिउँ।
Yes, hallelujah.
परमेश्वरको शक्ति आउँदाखेरि पहाड त काम्यो, मान्छे कामेको देखाइदिन्छ। लेब्राहा सठा रखा, सबले अन्य भाषा प्रार्थना गरौँ।
Sapara sapara sapara
रखा सखा रभा रभा देन रभसा रिठबोन्ड रभा सिद्रबोस रथबा सिठरमा रभा
Sego zerga Shibo shaka zapara
लेब्राहा सिदेर मन्त्रे निरवेश रिला बहान्दर बारका सिदर बार। प्रभु येशू मसीहको नाउँमा आमेन। तयार हुनुहुन्छ? अहिले यहाँ केही हल्लिनेवाला छ, यहाँ हल्ले।
Yes, amen.
आमेन।
Amen.
यदि तपाईँ तयार हुनुहुन्छ भने त्यो ग्लोरी परमेश्वरले आज पठाउँदै हुनुहुन्छ।
Yes, amen.
हालेलुया।
Hallelujah.
अनि अर्को यहाँनिर कतिवटा कुरा भयो, सबले भन्नुहोस्। गर्जन, बिजुलीको चट्याङ, बाक्लो कालो बादल, आगो, अनि अर्को के थियो?
बाक्लो कालो बादल,
काम्यो। काम्यो। मान्छे काम्ने त नर्मल कुरा हो। त्यही भएर जुन चर्चमा त्यहाँ मान्छे कामिरहेको छ भने त्यहाँ चाहिँ ए शक्ति रहेछ है। त्यही भएर दुष्ट आत्मा कामेको छ, पवित्र आत्माले कामेको छ। कहिले कहिले पवित्र आत्माले काम्छ, शक्ति आउँदा कामिन्छ, किनभने पर्वत पनि काम्यो। के के थियो? सबले भन्नुहोस्। गर्जन, बिजुली, बाक्लो बादल, आगो, पर्वत हल्लियो।
बिजुली, बाक्लो बादल, आगो,
र छैटौँ कुरा के थियो? के थियो? यस, तुरै चाहिँ के गर्यो?
बोल्यो।
कुरा गर्यो। तुरैले कसरी कुरा गर्यो बाइबलमा म बताउँछु। सबले भन्नु, शक्ति र महिमा, शक्ति र महिमा।
शक्ति र महिमा।
डरलाग्दो कुरा, गर्जन माइटी, पुरा यस्तो आयो, पुरा पहाड नै हल्लियो परमेश्वर ओर्ली आउँदाखेरि। यसलाई भन्छ परमेश्वरको शक्ति प्रकटीकरण। आमेन, आमेन।
आमेन।
हामीले चर्चमा फु गरेको हातले फायर भनेको चाहिँ 0.0 को कति 0 पोइन्ट पनि होइन। जब परमेश्वरको शक्ति आउँछ त्यो महिमासँग आउँछ र अन्त्यको दिनमा त्यो सुरु हुँदैछ यीशु मसीहको नाउँमा।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
यदि तपाईँले किबोर्ड हेर्नुहुन्छ, ढोल सेट, तुरै बोल्यो भनेको कुरालाई म अलिकति जोड्न चाहन्छु होइन। जस्तै यहाँ किबोर्ड ड्रम सेटहरूको चाहिँ यो चाहिँ बोल्ने होइन, यिनीहरूको के आउँछ? आवाज आउँछ, यिनीहरू बोल्ने होइन। तर त्यहाँनिर इङ्ग्लिसमा राम्रोसँग अरू केजीबीमा कन्कोर्डेन्समा हेर्नु होला, तुरैले चाहिँ बोल्यो भनेको छ। जब प्रकाश 1:15 देखि 16 फेरि पढिदिनुहोस्। यो वचन तपाईँले मनमा राख्नुभयो भने तपाईँले ग्लोरी देख्नुहुन्छ, सकाइना ग्लोरी।
आमेन।
सबले भन्नु, सकाइना ग्लोरी, सकाइना ग्लोरी, महिमित आगो, महिमित शक्ति।
Shekinah glory. Shekinah glory. महिमित आगो, महिमित शक्ति।
हालेलुया, हालेलुया। प्रकाश 1:15 देखि यूहन्नाले देखेको दर्शनमा के छ?
उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काइएका काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लिँदो पानीहरूको आवाज जस्तै थियो। उहाँको दाहिने बाहुलीले सातवटा ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो दुईधारे तरवार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो।
फेरि पढिदिनुहोस् त एकचोटि।
उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काइएका काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लिँदो पानीहरूको आवाज जस्तै थियो।
हजुर,
उहाँको दाहिने बाहुलीले सातवटा ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो दुईधारे तरवार निस्केको थियो।
हालेलुया। त्यहाँनिर आवाज भन्ने कुरा छ, त्यहाँनिर आवाज भन्ने कुरा छ, त्यहाँनिर चाहिँ साउन्ड्स भनेको छ, त्यहाँनिर चाहिँ बोलेको कुरा छ।
यस, उहाँको
हालेलुया।
स्वर चाहिँ
एउटा खण्ड मैले मिस गरेको छु, त्यहाँनिर तुरै फेरि बोलेको छ, तुरैले चाहिँ मान्छेलाई बोलाएको छ।
तुरही चाहिँ त्यहाँनिर बोलेको छ। हालेलुया। तपाईँ आफैले खोज्नु होला, तपाईँले अहिले भेटाउन सक्नुहुन्छ भने खोज्न सक्नुहुन्छ। मैले त्यो भर्स चाहिँ मिस गरेछु, अर्को टाइप गरेछु।
चारमा, 4:1।
4मा छ, 4:1 हो, पढिदिनुहोस्।
हजुर। यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुला थियो। मैले पहिले सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो।
ल हेर्नुहोस्, तुरही बोल्यो। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया,
तुरहीले के भन्दैछ भनेदेखि यहाँनिर राजा आउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया,
तुरहीले के गर्छ? राजा आउँदै हुनुहुन्छ, होसियार, हाम्रो महाराजा आउँदै हुनुहुन्छ।
हालेलुया। आमेन।
कसरी बच्चा अब थाहा छैन मलाई है। तुरही चाहिँ त्यतिखेर त्यो चाहिँ त्यसरी बोलेको होइन। तुरहीले के भन्दै थियो? सबले भन्यो राजा आउँदै हुनुहुन्छ,
राजा आउँदै हुनुहुन्छ, येशू राजा आउँदै हुनुहुन्छ।
येशू राजा आउँदै हुनुहुन्छ। हालेलुया।
हालेलुया,
जे कुरा सिनै पर्वतमा भएको थियो यहाँनिर पनि त्यही भएको छ।
यस, हालेलुया,
हालेलुया। ओ जुन प्रकारले पुरानो समयमा राजा आउँदाखेरि होइन ड्रम बजाउँदै, अनि अर्को हुन्छ ट्रम्पेट, के भन्छ अब सेनामा बिगुल भन्छ होला, बिगुल बजाउँछ, त्यसलाई पनि एक प्रकारको सोफा ट्रम्पेट भन्छ। त्यतिखेर पनि राजाहरू आउँदा त्यो फुकिन्छ। अनि स्वर्गले पनि हाम्रो राजाहरूका राजा महाराजा आउँदा चाहिँ घोषणा गर्छ तुरहीले। कसरी? हामीले गर्नु पर्दैन, हामी त अल्छे छौँ। कसले गर्छ? तुरहीले के भन्छ? राजा आउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया,
भजन सङ्ग्रह तपाईँलाई थाहा छ, स्वर्गमा सबै कुरा बोल्छ। रुखले गाएको छ, रुखले यस्तो झारपट्टाहरूले बोलेको छ। ए तपाईँ स्वर्गमा गएर यसो हिँड्नुभयो भने रुख रहेछ भनेर हिँड्नुभयो भने ए मलाई ठोक्छस् भन्छ रुखले। साँच्चै भनेको, बाइबलमा त छैन, तर तिनीहरू बोल्छ।
हालेलुया।
आमेन।
आमेन,
रेकर्ड चाहिँ नगर्नु होला, कस्तो झुटो शिक्षा लिएर आयो भन्दा म देखाइदिन सक्छु वचन। रुखले गाएको छ। आमेन। प्रत्येक कुरा जो भन्छ त्यसलाई ZOE, जोई, लाइफ। स्वर्गमा प्रत्येक कुरा बोल्छ, तुरै बोल्ने कुरा सामान्य हो। आमेन।
आमेन,
पानीले बोलेको छ, यहाँनिर अघि बढ्यो, तुरैले बोलेको छ। हालेलुया। सबले भन्नु शक्ति र महिमा, शक्ति र महिमा, शक्ति र महिमा।
हालेलुया। शक्ति र महिमा, शक्ति र महिमा, शक्ति र महिमा।
अब एकचोटि पहिलो राजा 19:8-12 पढिदिनुहोस्। पहिलो राजा, यो वचन सिद्ध्याएपछि म तपाईँलाई प्रार्थना गर्नेतिर लाग्नेछु। छिट्टो छिट्टो यो वचन तपाईँले हृदयमा लिनुहोस्। रिठो सठा बान्द्रा, छिट्टो छिट्टो पहिलो राजा।
यसैले तिनी उठेर खानपान गरे।
खानपान गरे,
त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे।
हजुर, होरेबमा पुगे।
तिनी त्यहाँ एउटा ओडारभित्र पसे र त्यही रात बिताए। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, हे एलिया, त यहाँ के गर्दैछस्?
हजुर। पहिलो राजा 8-12 पढ्दै हुनुहुन्छ।
हजुर, 9मा, तब 10मा तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु।
हजुर हजुर। 10मा।
इजरायलीहरूले तपाईँको करार त्यागेका छन् र तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। तब परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास
फेरि याद गर्नुहोस्, बतास, ठुलो प्रचण्ड बतास,
पहाडहरू फुटाउँदै
पहाडहरू फुटाउने के
र चट्टानहरू चिर्दै आयो।
चिर्दै आयो।
तर बतासमा परमप्रभु हुनुहुन्न थियो।
हजुर,
बतासपछि भैँचालो आयो।
भुइँचालो आयो, फेरि भुइँचालो आयो, हल्लिने कुरा। आमेन।
आमेन,
पुरा पहाड र चट्टान हल्लिन्छ भने मान्छे किन हल्लिन्न परमेश्वरको शक्ति र महिमा आउँदा? आमेन।
आमेन।
फेरि पढ्नुहोस्,
यस, तब परमप्रभुको अघि अघि एउटा ठुलो प्रचण्ड र बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो।
ल हेर्नुहोस्।
तर बतासमा परमप्रभु हुनुहुन्न थियो।
हजुर,
बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो।
हजुर,
भैँचालोपछि एउटा आगो आयो।
आगो, सबले भने आगो, आगो।
आगो,
आज मलाई आगो चाहिन्छ,
मलाई आगो चाहिन्छ, मलाई आगो चाहिन्छ।
मलाई आगो चाहिन्छ। पढ्नुहोस्।
तर आगोमा परमप्रभु हुनुहुन्न थियो।
हजुर,
अनि आगोपछि एउटा मधुरो काने खुसी आयो। जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओडारको मुखमा उभिए।
आमेन।
तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, तँ यहाँ के गर्दैछस्?
सबले भन्नुहोस्, परमेश्वरको शक्ति, परमेश्वरको शक्ति, power and glory, power and glory.
परमेश्वरको शक्ति। Glory.
अब यो पावर, यो शक्ति म चर्चको पावर ग्लोरीमा होइन, म 2026मा यस्तो प्रार्थनामा जाँदैछु जुन चाहिँ एलियाको समयमा भएको थियो, त्यही कुरा चाहिँ अब चर्चले देख्नेछ यीशु मसीहको नाममा।
Yes. Amen.
हालेलुया।
Hallelujah.
Enough. अब मान्छे ढलाउने, फायर फायर नो, मान्छे चेन्ज हुँदैन। चट्टानहरू चिरिनुपर्छ,
Amen.
पहाडहरू हल्लिनुपर्छ,
Yes, amen.
आगोहरू झर्नुपर्छ।
Yes, amen.
Hallelujah,
Hallelujah.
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 शैतान त्यहाँनिर आउन त के, त्यहाँनिर उसले हेर्न पनि सक्दैन।
Yes.
सबले भनौँ, शक्ति र महिमा, शक्ति र महिमा, Glory and power.
शक्ति र महिमा, शक्ति र महिमा। Glory and power.
Hallelujah.
Hallelujah.
अब अझै नयाँ करारमा पनि त्यस्तै फेरि घटना घटेको छ। सबले भन्नुहोस्, आवाज आयो, भूकम्प गयो, ठुलो हावा लाग्यो, तुरैले बोल्यो, शक्ति एन्ड महिमा, Glory and power.
आवाज आयो, भूकम्प गयो, ठुलो हावा लाग्यो, तुरैले बोल्यो, शक्ति एन्ड महिमा। Glory and power.
Hallelujah. आफ्नो हात माथि गर्नुहोस्।
Hallelujah.
हे परमेश्वर, तपाईँ शक्ति र महिमासँग आउनुहोस्।
हे परमेश्वर, तपाईँ शक्ति र महिमासँग आउनुहोस्। महिमा,
आफ्नो महिमामा आउनुहोस्, महिमामा आउनुहोस्, महिमामा आउनुहोस्, महिमामा आउनुहोस्, शक्तिसँग आउनुहोस्।
येशू राजा, महिमा,
प्रार्थना गर्नुहोस् सबले आत्मामा।
महिमा, महिमा, येशू राजा।
प्रभु येशू मसीहको नाउँमा आमेन।
आमेन।
हालेलुया।
Hallelujah.
तपाईँलाई थाहा छ, प्रेरितहरूले अन्तिम दिन भनेर घोषणा गरे पनि अन्तिम दिन चाहिँ बल्ल हामी संहारमा छौँ।
Yes.
अन्तिम दिन चाहिँ प्रेरित र प्रभु येशूको समयदेखि नै सुरु भएको हो।
Yes.
आमेन। सबले भन्नुहोस् आमेन। अन्तिम दिन चाहिँ कहिले सुरु भएको? येशूको समयदेखि नै अब सुरुवात भयो, अन्तिम दिन सुरु भइसक्यो। अब हामी चाहिँ यो समयमा संहारमा छौँ। अन्तिम दिनको अब च्याप्टर क्लोज हुनेवाला छ। आमेन।
Yes, amen.
त्यो बुक अब अन्तिम दिनको बुक चाहिँ अब क्लोज हुनेवाला छ। अब बिस्तारै बिस्तारै हामी, किनभने प्रभु आउनु भइसकेपछि त्योभन्दा पहिला एउटा घटना हुन्छ। अनि त्यस्तै घटना चाहिँ नयाँ करारमा प्रेरित 1 अध्यायमा हामी प्रेरित 2 अध्यायमा हेर्नेछौँ। सबले भन्नु महिमा र शक्ति।
महिमा र शक्ति।
हालेलुया।
हालेलुया।
प्रेरित 2 अध्यायमा भएको घटनालाई पढिदिनुहोस्।
जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए।
हजुर।
अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो।
के आयो? बतासको झोक्का र अर्को के आयो?
आवाज।
आवाज र बतासको झोक्का। पढ्दै जानुहोस्।
र तिनीहरू बसेको पुरा घरै भरिदियो।
घरै भरिदियो।
आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे।
हजुर। हालेलुया।
हालेलुया।
यहाँनिर पनि तपाईँले देख्नुहुन्छ त्यही कुरा, शक्ति, आवाज आयो, बतासको झोक्का बजारियो। आमेन।
आमेन।
हो हल्ला आयो, काम्ने कुरा त त्यहाँ भएकै थियो। हालेलुया।
हालेलुया।
जब परमेश्वरको शक्ति आउँछ मान्छे चाहिँ पुरा अनकन्ट्रोल हुन्छ, काम्न सुरु गर्छ।
Yes.
त्यसैले तिम्रो चर्चमा काम छ भन्ने भने त्यसको लागि प्रार्थना गर्नुहोस्। होसियार बस, यहाँ परमेश्वर हुनुहुन्छ।
Yes.
परमेश्वर भएको ठाउँमा कम्पन हुन्छ।
Amen.
हालेलुया।
Hallelujah.
आगो आउँछ। आमेन।
Amen.
दुष्ट आत्मा अघि काँप्दै थियो।
Yes.
यो सानो दुष्ट आत्मा होइन, मलाई रातभरि लडाइँ गरेको छ, तर आज यसको हार भएको छ।
Yes, amen.
अन्तिममा ठुलो साँप चाहिँ झ्यालबाट गएको छ।
Yes, amen.
1 घन्टा मात्रै म 8 बजेबाट प्रार्थना सुरु गरेको छु मैले, 8 बजेबाट। ए 2 बजे सुत्नु पर्यो भनेको त कोठामा त सबै मान्छेको पुरा हुल आइरहेको, कहाँ मान्छे छ? उठेर प्रार्थना गरेँ। अनि होइन एक्लै होइन, पास्टर जोनको चाहिँ रोरिङ प्रार्थना, यो त सिरो जान्छ। 1 घन्टा प्रार्थना गरेँ, नेभर झन् झन् आज खित्का रियल आवाज सुन्दैछु मैले विचक्राफ्टको, खित्का छोडेर हाँस्छ पुरा। दुई चार पाँचजना दिदीबहिनीहरू दाजुभाइ पुरा हल्ला हुँदै थियो। अरे यस्तो पनि हुन्छ, my God, यसरी हुँदैन। अनि फेरि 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 नर्मल प्रार्थना गरेँ, अनि फेरि सुत्न पुगेको त फेरि टेबलनिर कोही उभिएको जस्तो। त्यो चाहिँ एकदमै नराम्रो प्रेजेन्स थियो, डरलाग्दो जिरिङ्ग बनायो। अब म चाहिँ आज रातभरि सुत्नु हुँदैन। त्यसपछि जसोकीले जे हुनुहोस्, रोर गरेँ, उफ्रेँ, प्रार्थना गरेँ, पुरा वारफेयर गरेँ, जाडो थियो, एसी फुल थियो। मैले आज भन्दै थिएँ भाइहरूलाई, मेरो लागि ज्याकेट किनिदिनुहोस्, तर गर्मी रहेछ बाहिर त। एसी फुल अन गरेँ, उफ्रँदै रोर गरेँ, अनि त्यसपछि ठुलो साँप चाहिँ झ्यालबाट बाहिर गएको छ।
Yes, amen.
भनेपछि तपाईँले आज आशिष पाउँदै हुनुहुन्छ।
Yes, amen.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
सामान्यतया मैले चाहिँ प्रार्थना गर्दाखेरि एक्लै सकिनँ भने पास्टर जोनको चाहिँ प्रार्थनाको भिडियो लगाएर प्रार्थना गर्छु, 2-3 घन्टामा क्लियर हुन्छ प्रत्येक एटमोस्फियर। तर पोखरामा हुनेहरू ख्याल गर्नु होला, किङ जिजसको पछि पछि हिँड्नु होला।
Hallelujah.
ओ पानीको आत्माहरू छ त्यहाँनिर, मर्मेड स्पिरिटहरू, व्यभिचारको आत्माहरू छ। चर्चलाई धेरै एट्याक हुन सक्छ। सबले भन्नु फायर, फायर। अनि अर्को कुरा, पास्टर नरेशजी तपाईँलाई उहाँले बचाउनु भएको छ।
Amen.
तपाईँको परिवार त्यहाँ माथि उठ्न सक्थेन, परमेश्वरले सेभ गर्नुभएको छ।
Yes, amen.
मैले पोहोर आउँदाखेरि फादरको प्रार्थना रिसिभ गरेर आएको थिएँ, मैले महसुस गरेन। अहिले मैले फादरको प्रार्थना रिसिभ नगरिकन आएँ, तर स्ट्रङ छ पोखरामा।
Yes.
पोखरामा अझै हामी प्रार्थना, एक महिना प्रार्थनापछि हामी आउँदैछौँ येशू मसीहको नाममा।
Yes, amen.
फेरि त मेरो यो असुल हो, म डराउनेवाला छैन।
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
सबले भन्नुहोस् महिमा र शक्ति।
महिमा र शक्ति।
अब त्यहाँ पनि के आयो? बतास हल्लायो, आगो, माइटी माइटी रसिङ विन्ड भनेको चाहिँ पुरा घरभरि। अब त्यहाँ मान्छे लड्ने, कराउने, काप्ने त कति भयो कति, त्यो लेखेको छैन, कोही कोही बाइबलमा लेखेको छ, काँपे मान्छेहरू। सबले भन्नुहोस् परमेश्वरको शक्ति आउँदा प्रत्येक कुराहरू काँप्न सुरु गर्छ।
परमेश्वरको शक्ति आउँदा प्रत्येक कुराहरू काँप्न सुरु गर्छ।
मान्छे मात्रै होइन, जमिन हल्लिन सुरु गर्छ,
मान्छे मात्र होइन, जमिन हल्लिन सुरु गर्छ,
पुरा भूकम्प जान सक्छ।
भूकम्प जान सक्छ।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
सबले भन्नुहोस् आवाज आयो, आगो खनियो, कम्पन भयो, तुरैले सावधान गरायो, राजा आउँदै हुनुहुन्छ।
आवाज आयो, आगो खनियो, कम्पन भयो, तुरैले सावधान गरायो, राजा आउँदै हुनुहुन्छ।
आफ्नो शक्ति र महिमासँग राजा आउँदै हुनुहुन्छ।
शक्ति र महिमासँग
हालेलुया। आफ्नो शक्ति र महिमासँग राजा आउँदै हुनुहुन्छ।
हालेलुया,
जोरले तालीहरू बजाउँदै म राजा आउँदै हुनुहुन्छ। शक्ति र महिमासँग राजा आउँदै हुनुहुन्छ। जोरले ताली बजाऊ अझै। अझै अझै हल्लिँदैछ केही कुरा। हालेलुया। सबले भन्नुहोस् महाराजा येशू आउँदै हुनुहुन्छ। जब उहाँ आउनुहुन्छ सबै कुरा हल्लिन्छ। सबले भन्नुहोस् शक्ति र महिमा, शक्ति र महिमा, शक्ति र महिमा। प्रभु येशू मसीहको नाउँमा अझै आधा घन्टा यस्तै प्रार्थना गर्ने यहाँ भूकम्प जान्छ।
हालेलुया।
भन्न खोजेको तपाईँलाई एकदम हल्लाएको महसुस हुन्छ, तर आउने मिटिङमा त्यस्तो हुन्छ। आज चाहिँ हुँदैन, आज मेरो टाइम छैन। प्रेरितहरूको प्रार्थना गरेको समयमा के भयो? भूकम्प गयो हो। अस्ति काठमाडौँमा कतिजना हुनुहुन्थ्यो? को को हुनुहुन्थ्यो? कोही हुनुहुन्थ्यो? सायद हामी तिनजना मात्रै हो। काठमाडौँमा माइटी फायर। अब त्यो मिटिङ फेरि जुममा हामीले गर्दैछौँ। सबै पास्टर बुवा पनि आउनु होला, हामीले जुममा गर्दैछौँ। सबैजनालाई इन्भाइट छ। आमेन।
Yes, amen.
सबले भन्नु fire and glory.
Fire and glory.
Hallelujah.
Hallelujah.
यो प्रार्थनालाई जगाउने आगो हो।
यो प्रार्थनाले जगाउने।
हालेलुया, हालेलुया। सबले भन्नु फायर एन्ड ग्लोरी।
Fire and glory.
Fire and glory.
Amen, Amen.
Amen.
अब एउटा कुरा बताएर म प्रार्थनातिर जानेछु। तपाईँ बिमारी हुनुहुन्छ भने नआत्तिनुहोस्। हामीसँग यो तेल लगाउनु बित्तिकै कुहिएका अङ्गहरू पनि निको भएका छन्।
Amen.
चिन्ता नगर्नुहोस्, हाम्रो काममा प्रार्थना गरिदिने। यो लगाउनु बित्तिकै दुष्ट आत्माले यो हेर्न पनि सक्दैन। बुझ्दै हुनुहुन्छ? दुष्ट आत्माले, किनभने यो the blood of Jesus भनेर प्रार्थना गरिएको छ। हालेलुया।
Hallelujah.
सबले रिसिभ गर्ने भने अन्तिमसम्म बस्ने हो। Hallelujah, hallelujah, hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
Thank you Jesus. Thank you Lord Jesus. Thank you Lord Jesus. Ezekiel 1:4 पनि इजिकियलले त्यस्तै देख्छन्, ठुलो बादल, आगो अनि एकदमै कम्पनहरू त्यहाँ भएको कुराहरू अनि महिमा देखा पर्यो। परमेश्वरको शक्ति यसरी आउँछ। र अन्त्यको दिनमा एउटा कुरा, सबले आँखा बन्द गर्नुहोस्, एउटा कुरा ध्यानसँग सुन्नुहोस्। प्रकाशको पुस्तकमा लेखिएको छ, प्रकाशको पुस्तकमा लेखिएको छ, प्रकाशको पुस्तक 12 अध्यायमा लेखिएको छ, शैतानलाई चाहिँ पृथ्वीमा परमेश्वरले फ्याँक्नुहुन्छ। सुन्नुहोस् है, अब यस्तो दिन आउँदैछ, अहिलेसम्म शैतान पृथ्वीमा फ्याँकिएको छैन। 12 अध्याय अनुसार उसले राज्य गर्दैछ कतिपय ठाउँमा, तर उसलाई अब परमेश्वरले फ्याँकिदिनुहुन्छ, तल फ्याँकिदिनुहुन्छ भनेको छ वचनमा, प्रकाश 12 अध्यायमा। शैतानलाई जब खसालिनेछ, ऊ चाहिँ त्यतिखेर यति धेरै रिसाउँछ, क्रोधित हुन्छ, गर्जने सिंह जस्तै। अनि त्यतिखेर मण्डली र उहाँका पवित्र जनहरूलाई धेरै दुःख दिन्छ भनेको छ। त्यो ठुलो एङ्गर, एक प्रकारको एङ्गर, जब त्यसलाई फ्याँकिन्छ, यो भएको छैन प्रकाश 12 अध्यायमा। जब शैतानलाई खसालिनेछ, ठुलो क्रोधको साथमा मानिसहरूसँग युद्ध गर्नेछ। कोसँग? परमेश्वरसँग कि कोसँग? मानिसहरूसँग। त्यतिखेर नि हामी यही शक्तिमा रह्यौँ भने, यही अलिअलि तातो फु गर्ने, फायर गर्ने, कराब कुरूप पार्छ तपाईँलाई, कि त सेड्युस गर्छ। हिजो मसँग लडाइँ गर्यो नसक्ने भएर, यदि यी भाइहरू प्रार्थनाको योद्धाहरू भएको भए के गर्थ्यो होला त्यसले? Hello Mister Ron, I'm here, welcome in, के भन्छ, welcome my kingdom. Hello Joshua, I am waiting for you. म तिमीलाई लामो समयदेखि पर्खँदै थिएँ। बिस्तारै भोलि बिहान केटाहरू उठ्दा त होइन, प्रार्थनाको योद्धाहरू उठ्दा त के के भइरहेछ, के के होइन, कता जानु मन लाग्छ, कता फिल्म हलतिर जाउँ क्या हो, कता छ, कता छ, छैन, फोन कसको छ, आज त कुरा गर्ने केही पनि हुँदैन, गयो प्रार्थना जति नै फायर भने पनि। तर मेरो असुल हो, म अन्तिमसम्म लडेर विजय भएर आएको छु, ताकि तपाईँहरूले यो आशिष पाउनु भएको होस्।
Amen. Yes, hallelujah.
हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
एउटा कुरा ख्याल गर्नुहोस्, अन्तिममा शैतान ठुलो क्रोधको सँग तपाईँसँग लडाइँ गर्न आउँदा नि, मलाई यतिखेर एकदमै भित्रबाट बोझ, मण्डली तयार छ है, कहीँ हदसम्म यो मण्डलीको लागि जोडले ताली बजाउँ।
Yes, amen.
यो मण्डलीसम्म खडा हुन सक्छ, एक दुईवटा मण्डली खडा हुन सक्छ। मैले यहाँ प्रार्थनाको योद्धाहरू देखेको छु। परमेश्वरले यहाँ एक स्वर्गदूत पठाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया।
Amen, amen, amen. Yes, hallelujah. Hallelujah.
तर बाँकी मण्डली मलाई रुन मन लागिरहेको छ। बुझ्दै हुनुहुन्छ? छैन त्यो शक्ति मण्डलीमा, धर्मकर्म मात्रै छ। अन्तिमको समयमा जब शैतान खसालिनेछ, ठुलो क्रोधको सँग तपाईँ हामीसँग लडाइँ गर्न आउनेछ। त्यतिखेर परमेश्वरले कतिपय तयार भएका मान्छेहरूलाई त्यही इक्वल पावर नदिएसम्म लडाइँ हुँदैन। लडाइँ त्यो इक्वल भएकोसँग बराबर शक्ति, सबले भन्नुहोस् बराबर शक्ति। अब बराबर शक्ति छैन भने उसले के गर्छ? सिद्धाइदिन्छ। शक्ति हुनु पर्यो। सबले भन्नु power, power, power. Hallelujah, hallelujah.
Hallelujah. Hallelujah.
सबले भन्नु शक्ति अनि महिमा, शक्ति महिमा।
शक्ति अनि महिमा, शक्ति महिमा।
2026मा मलाई तपाईँले कहीँ पनि देख्नुहुन्न। 2026मा म प्रार्थनामा छु, कहीँ पनि यस्तो मिटिङमा म आउँदैन। पास्टर बाबाले सहायता गर्नुहुन्छ कि भन्यो भने, किनभने त्यो लेभलको पावर कम्ती मण्डलीहरूसँग हुन्छ, त्यो लेभलको पावर बुझ्दै हुनुहुन्छ। त्यही भएर यो शक्ति तपाईँको जीवनमा आज परमेश्वरले एउटा झिल्को तपाईँको भित्र राख्दै हुनुहुन्छ, यसलाई बढ्न दिनुहोस्।
Amen.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
सबले भन्नुहोस् पावर, Power.
Power. Power.
परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा हुँदछ, शक्तिमा हुँदछ।
परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा हुँदछ, शक्तिमा हुँदछ।
सबले आफ्नो हृदयमा हात राखौँ मण्डली। ओहो, त्यो समय सायद धेरै धेरै नजिक छ। स्योर राख यो मण्डली स्पेसल्ली। यदि यो मण्डली अझै पनि तयार भयो भने म स्पेसल स्वर्गदूत यो मण्डलीको लागि म पठाउँदैछु।
Yes, amen.
यो मण्डलीको लागि परमेश्वरले भन्दै हुनुहुन्छ। तर ख्याल गर्नुहोस्, तपाईँसँग त्यो ग्लोरी अहिलेसम्म मैले देखिरहेको छु, सानो ग्लोरीको झिल्का देखिरहेको छु। यो पुलपिटमा आउँदै गर्दाखेरि
Yes.
शक्ति वरदान र एनोइन्टिङले मात्रै चल्ने होइन। अब त्यो महिमालाई अब यो चर्चबाट परमेश्वरले सुरुवात गर्नुहुनेछ।
Yes, amen.
Hallelujah.
Hallelujah.
मैले उत्साहित भएको कसैलाई पनि देखिनँ। Hallelujah.
Hallelujah.
Thank you Lord Jesus.
देख
Frida
येशूको महिमा।
पश्चात्ताप हृदयमा हात राख्नुहोस्। प्रभु, त्यो क्रोधसँग आउँदाखेरि कतिलाई उसले मार्नेछ, कतिलाई जेलमा हाल्नेछ। नाइजेरियामा 7000 भन्दा धेरै क्रिस्चियनलाई मारेको छ। रेड ड्रागन खडा हुँदैछ। मण्डली, पावर, त्यो कम्पन हुने पावरलाई परमेश्वरले आज यहाँबाट सुरुवात गर्दै हुनुहुन्छ ग्लोरीको साथमा। फ्रिडोस केटेमान्दा रबा लेब्राटोज मान्देरे सेक्रबादा रबासा। तयार हुनुहुन्छ? परमेश्वरले भन्नुभयो मलाई एउटा कुरा, यो कुराले सबैलाई छुनेछ। परमेश्वरले भन्नुभयो म नेपाललाई माया गर्छु।
Amen. Yes, amen.
अनि एउटा कुरा चाहिँ म काठमाडौँमा प्रार्थना गर्दाखेरि उहाँले भन्नुभयो नेपालमा जतिखेर पनि भूकम्प जान सक्छ, जतिखेर पनि भूकम्प जान सक्छ,
Oh Lord, protect.
लाखौँ मानिसहरूको चिहान एकै ठाउँमा बन्न सक्छ। तर उहाँले भन्नुभयो यदि 200 जना आत्माले भरिएको व्यक्ति खडा भयो भने पनि, 200 जना, 200 जना त्यो शक्ति, त्यो आगोको झिलको आत्मामा हिँड्ने व्यक्ति खडा भयो भनेदेखि म यो देशलाई बचाउने छु, भूकम्पलाई रोकिदिनेछु।
Yes.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
200 जना भन्दा धेरै धेरै। त्यही भएर यो आगो मैले परमेश्वरले भन्दै, मैले परमेश्वरसँग भन्दैछु, प्रभु यो आगो नेपालमा सल्काउनुहोस्।
Yes, amen.
तपाईँ तयार हुनुहुन्छ? भन्नुहोस्, प्रभु मेरो देशलाई बचाउनुहोस्, मेरो देशलाई बचाउनु, मेरो देशलाई बचाउनु। विश्वास गर्नुहोस्, परमेश्वरले मलाई स्पष्ट भन्नुभएको छ, यो देशमा फेरि फेरि रक्तपात हुने सम्भावना थियो, तर अहिले म चाहिँ यो देशलाई मेरो हात थापिरहेको छु। यो देशको राष्ट्रपतिको हृदयमा मैले बोलिरहेको छु। यदि यो देशमा राष्ट्रपतिले राजीनामा दिएको भए अहिले हामी विदेशीको दास हुन्थ्यौँ, विदेशीले यो देशलाई लिइसक्थ्यो, अरूले हामीलाई दास बनाउँथ्यो। परमेश्वरलाई जोडले ताली बजाऊ, उहाँले यो देशलाई।
Thank you, Lord Jesus. Thank you, Father, in Jesus' name.
बाइबलले यस्तो कुरा भनेको छ, यदि कुनै देशका प्रजाले, कुनै देशको प्रजाले परमेश्वरलाई इन्कार गर्यो भने विदेशीहरू आएर तिम्रो घर जग्गालाई कब्जा गर्नेछ, तिमीले आफ्नो पानी, आफ्नो धाराको पानी पनि किनेर खानु पर्नेछ, बाइबलमा भनेको छ। विदेशीले जब आएर, अहिलेसम्म परमेश्वरले कान थापिराख्नु भएको छ नेपालको लागि। सबैले भन्नुहोस्, यो समय परमेश्वर त्यो आत्मा खनाउँदै हुनुहुन्छ।
Yes, amen.
हालेलुया, हालेलुया।
Hallelujah.
त्यो आत्मा तपाईँमाथि आउँदैछ, त्यो आत्मा तपाईँमाथि आउँदैछ। यो समय सबले आफ्नो हातमाथि गर्नुहोस्, सबले प्रार्थना गर्न सुरु गर्नुहोस्। यो आगो फैलिँदैछ, स्वर्गको ढोका केही समयपछि उग्रिनेछ। भन्नुहोस्, प्रभु यो देशको लागि म खडा हुँदछु। रेडा बरडा बरेडा मान्दोला रबा शदरबा रिडा बाबा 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 बाबा।
स्वर्गको ढोका उघ्रिँदैछ। सबै भन्नु येशू, येशू, आफ्नो शक्ति र महिमासँग आउनुहोस्, आफ्नो मण्डलीलाई तयार गर्नुहोस्। यस यस यस, ल हेर्नुहोस्, ल हेर्नुहोस्। येशू पवित्र आत्मा तयार गर्नुहोस् हृदयहरूलाई, छिया छिया पारिदिनुहोस् हृदयहरूलाई, टुक्रा टुक्रा पारिदिनुहोस् हृदयहरूलाई, पश्चातापी हृदय बनाइदिनुहोस्। स्वर्गको ढोका उघ्रिँदैछ, येशू खडा हुनुभएको छ। Oh Lord, Lord, हामीलाई चूर्ण पारिदिनुहोस् पवित्र आत्मा, चूर्ण पारिदिनुहोस्, चूर्ण पारिदिनुहोस्, चूर्ण पारिदिनुहोस्। ओ प्रभु, यदि तपाईँहरू तयार हुनुहुन्छ भने त्यो आत्मा तपाईँमाथि आउँदैछ, त्यो शक्ति तपाईँमाथि आउँदैछ, त्यो झिल्को तपाईँभित्रबाट सुरु हुँदैछ। लिनुहोस्, अब केही समयपछि स्वर्गको ढोकाको पोर्टलहरू खुल्दैछ। हृदय फटाएर मतिर फर्क, म मेरो महिमा र पराक्रम देखाउनेछु। स्वर्गदूत खडा छ यतिखेर, आकाशै छुने स्वर्गदूत लामो तरबार लिएर खडा भएको म देख्दैछु यतिखेर। स्वर्गको ढोका पोर्टल ओपन भएको छ। पश्चाताप गर्नुहोस् आफ्नो परिवारको लागि। क्वायरको ग्रुप हृदयमा तयार हुनुहोस्, त्यही भएर तयार हुनुहोस्। यो आगो परमेश्वरले आज खनाउँदै हुनुहुन्छ, यो शक्ति। बिमारीले छोड्दैछ, सबै भन्नु येशू। बिमारीहरूले भन्नु येशू, म माथि दया गर्नुहोस्।
तपाईँलाई भक्कामा छुटेर रुन आउनेछ। भित्र पवित्र आत्माले टच गरेको छ भने तपाईँलाई आँसुहरू आउन सुरु गर्नेछ। नानीलाई त्यो आत्माले भर्दै हुनुहुन्छ। क्वायरको यो बिचको नानीलाई त्यो आगोको झिल्को, मैले आगोको झिल्को गएको देख्दैछु। ख्याल गर्नुहोस्, यो नानीलाई परमेश्वरको आगोको झिल्कोले छोइरहेको म देख्दैछु। यो नानीले आँसुसँग प्रार्थना गर्यो भने परमेश्वरले सुन्नुहुनेछ। यो नानीले आँसुसँग प्रार्थना गर्यो भने, यो नानीले आँसुसँग प्रार्थना गर्यो भने, ओ यो नानीलाई परमेश्वरले छुनु भएको छ। आगोको झिल्को उसको हृदयभित्र, ओ लिब्रा सदर मन्त्रेनेर ग्लोरी ऊभित्र एन्टर गर्दैछ। यस्तैहरूको लागि हो जो आत्मामा शुद्ध छ, रिदाउने र नपत्याउँदो मानिसहरूमाथि। ओ लिब्रा सोचेर खटिलो ब्रदोस। येशू यहाँ खडा हुनुभएको छ। येशू नेपालको लागि रुँदै हुनुहुन्छ। प्रार्थना गरिदिनुहोस्। यो नानीको लागि स्पेसल म प्रार्थना गर्दैछु। यो नानीलाई ख्याल गर्नु होला मण्डली। रे बाबा बाबा Thank you, Lord Jesus. Thank you, Lord Jesus. आवाजलाई बढाइदिनुहोस् थोरै, आवाजलाई बढाइदिनुहोस्, पुरै यो हललाई गुन्जाउनुहोस् थोरै। यताबाट फुल हाल्नुहोस्। बिस्तारै बिस्तारै बिस्तारै। ओ लर्ड, छुनुहोस् त्यो आगोको झिल्को भित्र, सबै भित्र उडेल्नुहोस् त्यो आगोको झिल्को। आफ्नो शक्ति र महिमासँग आउनुहोस्। Please, Lord. Please, Lord. Yeshu, Yeshu. Glory, धेरैजना आँसुलाई थाम्न सक्नु भएको छैन। यो छुवाई हो अन्तिम दिनको। प्रभु चाँडै आउँदै हुनुहुन्छ, प्रभु चाँडै आउँदै हुनुहुन्छ। Thank you, Lord. Thank you, Lord. कतिजनाको कन्टिन्यू आँसु बगिरहेको छ। Look at that.
पिता, मलाई छुनुहोस्, म आफू मात्रै बाँच्न चाहन्न।
आवाज सुनाउनु पर्छ, तपाईँको भित्री कुरा प्रभुलाई थाहा छ। छुनुहोस्। नेपालमा प्रभु यो झिल्को फैलियोस्। The mighty name of Jesus. आवाज ननिकाल्नुहोस् प्लिज, आवाज ननिकाल्नुहोस्। आवाजले म डिस्टर्ब भइरहेको छु। कतिपय स्वर्गदूतहरू आउन सक्दैनन् आवाज भयो भने। प्लिज आवाज कम गर्नुहोस्। आँसु बगिरहेको छ साइलेन्ट। यो नानी कन्टिन्यू उसलाई चाहिँ उसको प्रार्थना, उसलाई ख्याल गर्नु होला। बच्चा छ, जज नगर्नु होला, तर उसँग प्योर हार्ट छ। बच्चा छ, कहिले कहिले केही गल्ती गर्यो भने जज गरिहाल्ने हाम्रो मण्डलीको बानी छ। उसलाई ख्याल गर्नु होला, उसको आँसु सुनवाई भएको छ। उसको आँसु यो मण्डलीमा उसले प्रार्थना गर्यो भने ठुलो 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 महिमा देखा पर्नेछ। Thank you Lord Jesus. आवाज ननिकाल्नुहोस्, नभए मैले बाहिर पठाउनु पर्नेछ। यो तपाईँहरू रियल होइन, यो रियल चाहिँ आँसु मात्रै बग्छ। ल हेर्नुहोस्, भित्र टच गर्छ, भित्र टच गर्छ अनि आँसु बग्छ। यसरी यो नानीको आवाज निस्केकै छैन, यो ग्रोनिङ हो। यो नानीको आवाज निस्केकै छैन, उसको आवाज निस्केको छैन। Thank you Lord Jesus, Lord Jesus, thank you. तपाईँ आइदिनु भएको लागि। सबले आफ्नो हातमाथि गर्नुहोस्। प्रभु म खडा हुनेछु, मलाई त्यो आत्मा दिनुहोस्। यसरी नै रुँदै प्रार्थना गर्ने, प्रभु मलाई नछोड्नुहोस्, मलाई नत्याग्नुहोस्। सानो गल्तीले प्रभु मलाई तपाईँबाट अलग नगरोस्। तयार भएर बस्ने समय हो यो समय। Jesus, Jesus, thank you Lord. छुनु भएको लागि thank you Lord. Thank you. प्रभु येशू धन्यवाद छ। सारा कुराको निम्ति धन्यवाद चढाउँदै बिन्ती प्रार्थना प्रभु येशूको नाउँमा सबले भनेछौँ आमेन, आमेन, हालेलुया। तपाईँहरूभित्र त्यो झिल्को गइसकेको छ, अब त्यो वृद्धि हुँदै जानेछ। आमेन।